ल, अघिकोमा चाहिँ थोरै कुरा छुटेर रहेछ, जस्तै अब त्यो भिडियो बनाउँदा बनाउँदै नै त्यो बिचमा रोकिएछ। जस्तै अब हामीले पानी हालिसकेपछि जस्तै पग मिल भन्ने हुन्छ क्या, पग मिलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it is use for mixing of clay। क्लेलाई mix गर्नको लागि चाहिँ हाम्रो के युज गरिन्छ? मेकानिकल डिभाइस पग मिल चाहिँ युज गरिन्छ for the manufacture of brick। अब यो kneading, tempering, pugging, clay mixing भनेको चाहिँ it is the process of mixing clay with water to make a homogeneous plastic form है त। होमोजिनियस प्लास्टिक फर्म बनाउनको लागि चाहिँ युज गरिन्छ है त। यहाँ लेखिदिइहालेँ यो पनि है त। It is the process of mixing clay with water to make homogeneous plastic form है त, प्लास्टिक फर्म है त। ल, यसमा पानी नहालिकन मिक्स गर्ने, यसमा चाहिँ पानी हालेर मिक्स गर्ने, लगभग कुरा उही नै हो है यो दुइटा चाहिँ। ल, अब यो दुइटामा मिक्स गर्ने। अब हामीले क्ले बनाइसक्यौँ, अब प्रिपरेसन अफ क्ले बल्ल सकियो, क्ले प्रिपरेसन सकियो। अब त्यसपछि के गर्ने? मोल्डिङ युज गर्ने है त। मोल्डिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, मोल्डिङ भनेको त्यो हामीले घरमा ब्लकहरू बनाउँछौँ नि, ब्लकहरू बनाउँदाखेरि के गर्छ, एउटा भाँडो हुन्छ, त्यसमा चाहिँ हामीले के गर्छौँ, मसलाहरू चाहिँ त्यहाँ हालेर चाहिँ अनि ब्लकको इट्टा बनाउँछौँ नि होइन, अनि ब्लकको घरहरूमा हामीले देख्न सकिन्छ। त्यस्तै त्यो एउटा मोल्ड हुन्छ के, त्यो मोल्डमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ त्यो जब पिठो मुसिसकेपछि पिठोको डल्ला जस्तो टाइपको हुन्छ नि, त्यसलाई लगेर चाहिँ त्यहाँ लगेर के गरिदिने भन्दाखेरि चाहिँ घ्वाप्प घ्वाप्प राखिदिने, त्यहाँबाट के बन्छ भन्दाखेरि चाहिँ माथिबाट चुलाउने, त्यहाँबाट अनि बल्ल required shape of size brick बन्छ के। भनेको मोल्डिङ भनेको it is the process of making required shape and size of a brick। अब यहाँसम्म त क्ले प्रिपेयर गरियो, अब त्यसको सेप र साइज दिने भनेको चाहिँ के कहाँ हो भन्दा मोल्डिङबाट हो। मोल्डिङ गर्नको लागि के हुन्छ भन्दा एउटा मोल्ड हुन्छ है, अनि मोल्डले के गर्छ, मोल्डमा हामीले त्यो राखिसकेपछि के हुन्छ, त्यो सेप एन्ड साइजको हुन्छ, ठिक छ। अब त्यसपछि सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ, मोल्डिङ हुन्छ है त। मोल्डिङ मैले भनेको यस्तो भाँडो हुन्छ है, यस्तो भाँडो हुन्छ नि। अब मेरो फिगर त्यस्तो राम्रो बन्दैन साथीहरू। ल, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो भाँडो हुन्छ। अब यहाँभित्र चाहिँ अब हामीले के गरिदिने भन्दा यहाँ चाहिँ हामीले अब यो क्लेलाई चाहिँ यहाँ राख्ने, माथिबाट चाहिँ चुलाउने, अनि त्यसपछि यो सेप एन्ड साइजको भइहाल्यो त, रेक्टेङ्गुलर सेप र साइजको भइहाल्यो त। अनि त्यसैलाई नै हामीले के गर्ने, उता लगेर चाहिँ अब पछि सुकाउने, अनि त्यसपछि जलाउने, अनि त्यसपछि कुलिङ हुन दिने होइन, सेलाउन हाल्ने, त्यसपछि अनि प्याकेज गरेर बेचिदिने। बुझिन्छ होला है। अब मोल्डिङ भनेको अब दुईवटा टाइप्सको मोल्डिङ हुन्छ। एउटा भनेको ह्यान्ड मोल्डिङ र अर्को भनेको चाहिँ हाम्रो के हुन्छ, मेसिन मोल्डिङ, मेसिन मोल्डिङ है त। अब ह्यान्ड मोल्डिङबाट चाहिँ हामीले जम्मा 560वटा number of bricks per meter cube बनाउन सक्छौँ है त। ह्यान्ड मोल्डिङबाट कति नम्बर अफ ब्रिक्स बन्छ भनेको इक्जाममा सोध्न सक्छ, यो क्वेसन इम्पोर्टेन्ट छ। यहाँ चाहिँ हामीले 560 भनेर यसलाई टिक लाउनु पऱ्यो है त। त्यसपछि मेसिन मोल्डिङबाट कति नम्बर अफ ब्रिक बन्छ भन्दा चाहिँ अनि 530 number of bricks can be made from FROM machine molding है त। मेसिन मोल्डिङ, मेसिन मोल्ड भनौँ न, यसबाट चाहिँ 560 नम्बर अफ ब्रिक बन्छ पर मिटर क्युब है, पर मिटर क्युबमा है। एक मिटर क्युबमा यसमा 560वटा नम्बर अफ ब्रिक बन्छ, यसमा चाहिँ 530वटा नम्बर अफ ब्रिक्सहरू बन्छ है त। यो चाहिँ स्मल स्केलको लागि युज हुन्छ, यो भनेको चाहिँ स्मल स्केलको लागि युज हुन्छ, स्मल स्केलको लागि। यो भनेको चाहिँ लार्ज स्केलको लागि है त, लार्ज स्केलको लागि युज गर्छौँ है त। यति हो है। अब मोल्डिङको डेफिनेसन लेख्नुपर्छ भने पनि लेख्दा हुन्छ। Molding is the process of giving required shape and size, required shape and size to the brick है त। Molding is the process of giving required shape and size to the brick है त। ओके, ल यो कुराहरू चाहिँ बुझिन्छ। अब मोल्डिङ पछि अब नेक्स्ट हाम्रो प्रोसेस स्टेप कुन छ? पहिला सुरुमा क्ले प्रिपरेसन गऱ्यौँ, मोल्डिङ गऱ्यौँ, अब भनेको ड्राइङ गर्ने है, सुकाउने है त। अब ड्राइङ है त।
ड्राइङ भनेको हामीले अब दुई तरिकाले ड्राइङ गर्न सकिन्छ। एउटा चाहिँ नेचुरल ड्राइङ र अर्को भनेको चाहिँ हाम्रो के छ, आर्टिफिसियल ड्राइङ है त। आर्टिफिसियल ड्राइङ, नेचुरल ड्राइङ र आर्टिफिसियल ड्राइङ है त। अब नेचुरल ड्राइङमा हामीले के गर्ने भन्दाखेरि चाहिँ it is expose to air for 3 to 8 days है त। 3 देखि 8 दिनसम्म हामीले के गर्ने, 3 to 8 days, it is expose to air for 3देखि 8 दिनसम्म चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ यो उसलाई चाहिँ ब्रिकलाई चाहिँ होइन एयरमा छोडिदिने है त, एक्सपोज टु एयर। अब त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ श्रिङ्केज हुन दिँदैन है। अब हामीले एयरमा सुकायौँ भने it helps to reduce shrinkage during burning है त। यो भयो भने के हुन्छ, it helps to reduce shrinkage during drying है त, ड्युरिङ ड्राइङ। र फेरि आर्टिफिसियल ड्राइङमा के गर्यो भन्दाखेरि चाहिँ it is the process of drying bricks in a room होइन, in a room with the help of electricity, with the help of electricity, with the help of electricity in a kiln, भट्टीमा है। यो चाहिँ हामीले भट्टीमै सुकाउँछौँ for 24 hours or maybe 1 to 2 डेजसम्म पनि हामीले सुकाउन सक्छौँ है। ल, यो भनेको चाहिँ ड्राइङको मेन कुरा भयो है त। ड्राइङ पछि अब मेन टपिकमा आइरहेको छौँ हामी, अब बर्निङ है त। बर्निङ, अब ड्राइङ पछि के गर्ने हामीले, बर्निङ गर्ने है त। अब बर्निङमा चाहिँ हामीले अब सुकाइसकेपछि अब हामीले के गर्ने, जलाउन लाने हो त्यसलाई होइन, भट्टीमा जलाउन लाने हो। हामीले भट्टीमा पनि देख्यो होला, माथिबाट यसरी धुवाँ गइरहेको हुन्छ। ल, अब चाहिँ बर्निङतर्फ लाग्नु है त। म्यानुफ्याक्चर अफ ब्रिकमा अब हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ बर्निङ है त। बर्निङ हामी दुई तरिकाले गर्न सक्छौँ बर्निङ। एउटा भनेको चाहिँ हामीले भट्टीमा लगेर क्लिन भन्छ होइन, क्लिनमा लगेर हामीले यसलाई जलाउन सक्छौँ, ठिक छ। एउटा भनेको भट्टीमा क्लिनमा लगेर जलाउन सक्छौँ। अर्को भनेको क्ल्याम्प भन्छ, ठिक छ। क्ल्याम्प जुन नर्मल गाउँघरतिर हामीले अलि रुरल एरियातिर गयौँ भने त्यहाँ चाहिँ मान्छेहरूले के गर्छ भन्दाखेरि चाहिँ एउटा त्यो माटोले बाहिरबाट यस्तो कभर गरेर भित्र गुइठाहरू राखेर इँटाहरू राखेर जलाएर अनि उनीहरूले गाउँघरमै आफूले इँटाहरू म्यानुफ्याक्चर गरेको नि हुन्छ कि। अब त्यो भनेको चाहिँ क्ल्याम्प हो है, गाउँघरमा रुरल एरियामा गर्ने भनेको क्ल्याम्प। यो भनेको चाहिँ क्लिन, क्लिन भनेको पर्मानेन्ट स्ट्रक्चर, क्ल्याम्प भनेको टेम्पोररी स्ट्रक्चर। यो बनाउनुको लागि अलिकति एक्सपेन्सिभ लाग्छ, यो भनेको चाहिँ अलिकति सस्तो हुन्छ है त। अनि यसमा चाहिँ के हुन्छ, क्वालिटी अफ ब्रिक राम्रो हुन्छ, 80% क्वालिटी अफ ब्रिक राम्रो हुन्छ यसमा। यसमा जम्मा 60% of quality of bricks हुन्छ, ठिक छ। अनि यसको चाहिँ अब यसको दुईवटा टाइप्स छ, एउटा इन्टरमिडिएट टाइप्स र अर्को भनेको कन्टिन्युस टाइप्स है त। यति कुरा छ। जे होस् बर्निङमा दुईवटा तरिका, एउटा क्लिन छ, अर्को क्ल्याम्प छ है त। पहिला सुरुमा हामी क्ल्याम्पमा जाऊँ, क्ल्याम्पको कुराहरू बुझौँ, त्यसपछि हामी क्लिनमा जाउँ है त। अनि क्लिनभित्र कन्टिन्युस र इन्टरमिडिएट छ, अनि त्यसको पनि आफ्नो टाइप्स छ, त्यसको बारेमा पनि सर डिस्कस गरौँ अनि यसलाई पनि ऱ्यापअप गरौँ है त। ओके, पहिला सुरुमा चाहिँ हामी कहाँ जाउँ भन्दा क्ल्याम्पमा जाउँ है त। ओके, पहिला सुरुमा क्ल्याम्प है त। क्ल्याम्प, अब यसको बेसिक फन्डा के हो भन्दाखेरि चाहिँ यो भनेको कस्तो स्टक, यसको मैले प्लान बनाउँछु है, टप भ्यू बनाउँछु है त। यस्तो टप भ्यू यसको यस्तो हुन्छ, टप भ्यू यसको यस्तो टप भ्यू हुन्छ। यसको बाहिरको जुन लेयर हुन्छ त्यसले मड, माटोले चाहिँ मड कभरिङ भन्छ, यो चाहिँ यस्तो मडले कभर गरेको हुन्छ। यो भनेको मड कभरिङ हुन्छ यो भनेको चाहिँ। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट जोन्सहरू बनेको हुन्छ है, एउटा जोन, दुईवटा जोन, तिनवटा जोन, म चारवटा जोन बनाउँछु ल, ठिक छ। अब यसमा चाहिँ यो जुन एउटा जोन हुन्छ यसमा चाहिँ के राखेको हुन्छ भन्दाखेरि चाहिँ यसरी इँटाहरू राखेको हुन्छ ल। यो भनेको तिम्रो जोन्स फर फ्युल होइन, फ्युल। अब गाउँघरमा फ्युल कोइला उहरू भन्दा पनि उनीहरूले केबाट चलाउँछन् भन्दाखेरि चाहिँ राइस हस्क होइन, जस्तै त्यो धान कुट्दाखेरि हामीले जुन भुस्सा बच्छ नि त्यो भुस्साहरू भयो, राइस हस्क भनेको भुस्सा, ठिक छ। त्यसपछि गुइठा होइन, काउडङ भनौँ न, काउडङको चाहिँ त्यो गुइठा बनाएर त्यो पनि एउटा सोर्स अफ एनर्जी हो कि। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब वुड हामीले युज गर्न सक्छौँ, दाउरा बालेर पनि गर्न सक्छौँ, ठिक छ। यसमा चाहिँ हामीले के गर्ने? फ्युल राख्ने, ठिक छ। यसमा चाहिँ हामीले के गर्ने? इँटा राख्ने। यहाँ पनि फ्युल राख्ने, यहाँ नि इँटा राख्ने, यहाँ पनि के गर्ने? फ्युल राख्ने। अब के हुन्छ भन्दा अब यता फ्युल राखिसकेपछि यो बल्छ, यसले यसलाई पकाउँछ, यहाँबाट यो जल्छ, यो जल्छ, अनि यो जल्छ, यो जल्छ, अनि यो पाक्छ है त। मतलब ब्रिक चाहिँ जस हिट हुन्छ है त। अनि यसलाई चाहिँ कति डिग्री सेल्सियसमा हामीले हिट गर्छौँ भन्दाखेरि चाहिँ ब्रिक is hit normally 1000देखि लिएर 1200 डिग्री सेल्सियस है त। हिटिङ भनेको चाहिँ हाम्रो नर्मली ब्रिक कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि चाहिँ 1000 degree Celsius to 1200 degree Celsius है त। यो कुरा पनि हामीले याद राख्नु पऱ्यो। क्ल्याम्प भनेको बुझिन्छ होला। क्ल्याम्प भनेको चाहिँ यस्तो टेम्पोररी स्ट्रक्चर हो, यो भनेको टेम्पोररी स्ट्रक्चर हो, ठिक छ, टेम्पोरेरी स्ट्रक्चर। अनि त्यसपछि अनि बाहिरबाट मड कभरिङ हुन्छ, Zone for fuel zone, fuel zone हुन्छ, अनि एउटा यो एउटा फ्युल जोन हुन्छ, अनि यो भनेको चाहिँ ब्रिक जोन हुन्छ होइन, ब्रिक जोन हुन्छ, फ्युल जोन र ब्रिक जोन हुन्छ होइन। यो भनेको नि ब्रिक जोनै भइहाल्यो, अनि यो भनेको पनि हाम्रो के भयो? फ्युल जोन भयो, यो पनि फ्युल जोन भयो, ठिक छ। बाहिरबाट माटोले कभर गर्छौँ अनि हिटिङ 1000देखि 1200 डिग्री सेल्सियसबाट गर्छौँ है त। सर यसको कुराहरू के के छ यो म लेख्छु है त। Clamps are the temporary structures which are normally constructed for burning of bricks in rural parts है त, rural parts. It is cheap, यो सस्तो हुन्छ, ठिक छ। Only 60% of first class of bricks can be obtained from clamp, ठिक छ। यसलाई पचसोर हो कि के पनि भन्छ, यस्तै एउटा के नाम छ यो चाहिँ हेर्नु होला है। अनि जम्मा 60% पाइन्छ। अनि एङ्गल अफ क्ल्याम्प भनेको चाहिँ कति हुन्छ भन्दा चाहिँ एङ्गल अफ क्ल्याम्प भनेको चाहिँ 15 डिग्री सेल्सियस हुन्छ, 15 डिग्री हुन्छ है, सेल्सियस कहाँबाट आयो, 15 डिग्री हुन्छ है, यति बुझिन्छ होला है। चिप हुन्छ, 60% अफ फर्स्ट क्लास ब्रिक बन्छ, एङ्गल अफ क्ल्याम्प भनेको 15 डिग्री हुन्छ, अनि मड कभरिङ उहरू त भइहाल्यो जे होस् यति नै हो। यो र यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, यो र यो चाहिँ अलिक इम्पोर्टेन्ट छ यहाँबाट चाहिँ। ल अब यति क्ल्याम्प भइसकेपछि अब हामी के पढ्ने, क्लिनको बारेमा पढ्ने है त। ओके, क्ल्याम्प पछि अर्को हाम्रो नेक्स्ट टपिक छ क्लिन है त। नेक्स्ट टपिक छ हाम्रो क्ल्याम्प पछि क्लिन है त, KLIN clean. अब क्लिन कतिवटा टाइपको छ भन्दाखेरि चाहिँ दुईवटा टाइपको छ, मैले भनिसकेँ। एउटा भनेको semi continuous kiln र अर्को भनेको चाहिँ हाम्रो कन्टिन्युअस क्लिन। अब सेमी कन्टिन्युअस क्लिनको बारेमा हेरौँ है त। सेमी कन्टिन्युअस क्लिन पनि, सेमी कन्टिन्युअस क्लिन भनेको यस्तो टाइपको सेमी कन्टिन्युअस अथवा इन्टरमिडिएट क्लिन भन्छ है यसलाई चाहिँ। सेमी कन्टिन्युअस भन्दा नि इन्टरमिडिएट क्लिन भनेर पढौँ है, इन्टरमिडिएट क्लिन है त। अब इन्टरमिडिएट क्लिनमा के हुन्छ भन्दा चाहिँ लोडिङ अनलोडिङ भयो। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ लोडिङ बर्निङ, ठिक छ, loading burning cooling, loading drying drying burning cooling हैन, अनि त्यसपछि unloading are not done simultaneously, are not done simultaneously. यसमा चाहिँ साइमल्टेनियसली हामीले लोडिङ ड्राइङ बर्निङ गर्न सक्दैनौँ है। तर यसमा चाहिँ के हुन्छ, लोडिङ ड्राइङ अनि त्यसपछि लोडिङ, ड्राइङ, बर्निङ, अनि त्यसपछि cooling can be done simultaneously है। साइमल्टेनियसली गर्न सकिन्छ, तर यसमा चाहिँ साइमल्टेनियसली लगातार गर्न सकिँदैन साइमल्टेनियसली। अनि त्यसपछि अब यसको अर्को पोइन्ट के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ हाम्रो दुई तिनवटा टाइपको, यसमा चाहिँ दुईवटा टाइपको हुन्छ है। यो चाहिँ नर्मली दुईवटा टाइपको हुन्छ, एउटा updraught, DRAUGHT, updraught kiln र अर्को भनेको डाउन ड्रफ्ट क्लिन है त। Down draught, DRAUGHT, down draught kiln है त। अब अपड्रट क्लिन भनेको चाहिँ के हो है त? यो अपड्रट क्लिनको बारेमा हामी बुझौँ है त। पहिला अपड्रटको अनि डाउन ड्रटको बुझौँ है त। हामी इन्टरमिडिएट क्लिनमा छौँ र त्यसको पनि हामी अपड्रट क्लिनको बारेमा बुझौँ है त। इन्टरमिडिएट क्लिनको हामी अपड्रट क्लिनको बारेमा पढौँ है त। अपड्रट क्लिन भनेको के हो है त? अपड्रट क्लिनमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो हाम्रो यस्तै जोन हुन्छ है, भट्टीहरू हुन्छ है त, यस्तो यस्तो हुन्छ। ल अब यहाँ हेर्ने त, जस्तै यो जोनमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ यहाँबाट ब्रिक राख्छौँ। एउटा जोनमा हामीले के राख्छौँ? ब्रिकहरू राख्छौँ र अर्कोमा चाहिँ हामीले के राख्छौँ? फ्युल वुडहरू राख्छौँ, ठिक छ। र यहाँ चाहिँ हामीले के गर्छौँ? फ्युल राख्छौँ, ठिक छ। यो भनेको जोन्स फर फ्युल होइन, जोन्स फर फ्युल। यो भनेको चाहिँ ब्रिक जोन हो, ठिक छ। यो भनेको ब्रिक जोन हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यिनीहरूको धुवाँ त निस्किन्छ होला नि त। अब यहाँबाट बर्न हुँदाखेरि धुवाँ निस्किन्छ नि, त्यो धुवाँ चाहिँ यदि हामीले यसरी माथि चिम्नी बनाएर अपतिर, अप साइडतिर यसरी धुवाँ पठाउँछौँ भने gas emits from the upward, के अप साइडबाट इमिट भइरहेको छ भने यसलाई के भन्ने? अपड्राफ्ट क्लिन भन्ने है त। अपड्राफ्ट क्लिनमा के हुन्छ भने चाहिँ ग्यास चाहिँ माथिबाट इमिट हुन्छ है त। त्यसपछि अर्को बी नम्बरमा डाउन ड्राफ्ट क्लिन छ, डाउन ड्राफ्ट क्लिन छ। अब डाउन ड्राफ्ट क्लिनमा के हुन्छ भन्दाखेरि चाहिँ अब यो ग्यासहरू माथिबाट इमिट हुँदैन, ग्यासहरू तलैबाट इमिट हुन्छ। यो ग्यास तलै जान्छ, तलै गएर यो होल एरियाभित्र ग्यास फैलिन्छ। ग्यास फैलिसकेपछि के हुन्छ? यो ओभर हिटिङ हुन्छ, मतलब गुड क्वालिटी राम्रोसँग हिट हुन्छ। त्यही भएर यसबाट निस्केको ब्रिकहरू राम्रो क्वालिटी हुन्छ एज कम्पेयर टु यसबाट है त। यसबाट पनि राम्रै क्वालिटी हुन्छ, तर हिट मजाले पाउने भयो नि त, राम्रोसँग मजाले हिट हुने भयो नि त। अनि हिटिङ भनेको चाहिँ हिटिङ टेम्परेचर भनेको 1000देखि 1200 डिग्री सेल्सियस है त। के को लागि भन्दाखेरि चाहिँ ब्रिकको लागि है त। ल अप ड्राफ्ट र डाउन ड्राफ्ट क्लिनको बारेमा पनि हामीले बुझिन्छ होला है त। अब त्यसपछि अर्को छ हाम्रो कन्टिन्युस क्लिन है त। कन्टिन्युस क्लिनमा चाहिँ हाम्रो यसपछि छ हाम्रो कन्टिन्युस क्लिन है त। कन्टिन्युस क्लिनमा चाहिँ हाम्रो तिनवटा छ। एउटा भनेको चाहिँ हाम्रो कन्टिन्युस क्लिनमा एउटा के छ भन्दाखेरि चाहिँ बुल ट्रेन्च छ है त, बुल ट्रेन्च क्लिन। र अर्को भनेको चाहिँ हाम्रो के छ? होफमेन्स क्लिन। र अर्को भनेको चाहिँ हाम्रो के छ? टनेल क्लिन छ है त, टनेल क्लिन। अब यो बुल ट्रेन्च क्लिनमा के हुन्छ भन्दा चाहिँ यिनीहरूको पर्मानेन्ट रुफ हुँदैन, ठिक छ। यिनीहरूको पर्मानेन्ट रुफ हुँदैन, they do not have permanent roof, they do not have permanent roof, permanent roof. They are underground structures, they have underground structure, they have underground structure, underground structure, underground structure है त। अन्डरग्राउन्ड स्ट्रक्चर अफ विड्थ भनेको कति हुन्छ भन्दाखेरि चाहिँ विड्थ भनेको यिनीहरूको 6 to 9 metre हुन्छ। त्यसपछि अब ब्रेथ भनेको चाहिँ 2देखि लिएर 2.5 विड्थ पछि अब यो डेप्थ भनेको यति हुन्छ होइन, 2 to 2.5 depth हुन्छ। र लेन्थ भनेको कति हुन्छ भन्दाखेरि चाहिँ length is 100 to 150 meter हुन्छ है त। अब त्यसपछि mostly used kiln in Nepal है त।
यिनीहरू चाहिँ मोस्टली युज हुन्छ है, नेपालमा बढी मोस्टली युज हुन्छ। र त्यसपछि they have movable chimney, यिनीहरूको चिम्नी चाहिँ मुभेबल हुन्छ, they have movable chimney है त, मुभेबल चिम्नी। अनि अर्को के छ यसको, यिनीहरूको अरू केही छ, they do not have permanent structure, they have underground structure, यो भइहाल्यो। Mostly use in kiln, they have movable chimney है त। ल यति हो बुल ट्रेन्चको बारेमा है त। बुल ट्रेन्च क्लिनहरूको के हुँदैन, यसको पर्मानेन्ट रुफ हुँदैन, यसको चाहिँ अन्डरग्राउन्ड हुन्छ, जसको चाहिँ विड्थ यति हुन्छ, डेप्थ यति हुन्छ, लेन्थ यति हुन्छ, याद राख्नु पर्यो। त्यसपछि mostly use kiln in Nepal भनेको यो भयो। They have movable chimney है त, यिनीहरूको चिम्नी चाहिँ के हुन्छ, मुभेबल हुन्छ है त। त्यसपछि they are mostly, एउटा लेखौँ है, they are mostly circular and elliptical in shape है, सर्कुलर इलिप्टिकल इन सेप हुन्छ है, इलिप्टिकल इन सेपका हुन्छ है त यिनीहरू चाहिँ। अनि त्यसपछि अब होफमेन्स क्लिनको बारेमा जाउँ है त। अब होफमेन क्लिनहरू के के हुन्छ भन्दाखेरि चाहिँ होफमेन क्लिनमा चाहिँ they have permanent roof, they have permanent roof, permanent roof, यिनीहरूको चाहिँ पर्मानेन्ट रुफ हुन्छ। अनि त्यसपछि they are build over the ground है, ओभर the ground, ग्राउन्डभन्दा माथि हुन्छ है, ओभर the ground बनाइन्छ है त, ओभर the ground बनाइन्छ। अनि त्यसपछि they have fix chimney है त, यिनीहरूको फिक्स चिम्नी हुन्छ है, they have fix chimney है त, फिक्स चिम्नी। अब त्यसपछि अर्को भनेको टनेल क्लिन छ, ठिक छ। यसबाट धेरै खासै सोध्दैन होला सायद है, यसबाट बढी सोध्छ बुल ट्रेन्चबाट। अनि टनेल भनेको चाहिँ के, टनेल क्लिन भनेको चाहिँ के भन्छ, यसबाट चाहिँ trolley, TROWLLEY, trolley is used for passing brick, passing of bricks होइन। यिनीहरू यसमा चाहिँ हामीले ट्रली युज गर्छौँ कि ब्रिकलाई पास गर्नुको लागि ट्रली युज गर्छौँ, पासिङ अफ ब्रिक्स। अनि त्यसपछि they are normally यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सर्कुलर अथवा चाहिँ ओभल इन सेप हुन्छ है, circular or oval in shape है त, ओभल इन सेप टनेलको है त। ल यति बुझिन्छ होला है त, टनेलको पनि बुझिन्छ होला। ल अब टनेलको पछि अब हाम्रो एउटा लास्ट टपिक छ आजको। अब ब्रिक चाहिँ हामीले के गर्ने भन्दा चाहिँ बर्निङ, पहिला सुरुमा म सर लेख्छु है, burning of brick is done up to 24 hours, ठिक छ। अब ब्रिक बर्न गरिसकेपछि कुलिङ गर्नुपर्छ हामीले, ठिक छ। Cooling of brick is done for कति भन्दाखेरि चाहिँ 12 डे, 12 डेज है त, 12 डेज, 12 दिनसम्म चाहिँ हामीले के गर्नुपर्छ, त्यो जलेको लागि चाहिँ हामीले के गर्नुपर्छ, कुलिङ गरेर राख्नुपर्छ है त। अनि त्यसपछि wood required during burning is अब त्यो जलाउनुको लागि कति वुड लाग्छ भन्दाखेरि चाहिँ 0.1 to 0.15 tons per meter cube लाग्छ है त। ल त्यसपछि for burning 1 lakhs, 1 2 3 4 5, 1 lakh brick, 20 tons of coal or 25 tons of wood is required, wood is required है त। यो पनि अलिकति इम्पोर्टेन्टै छ है। यति टर्महरू पनि याद राख्नु पऱ्यो है। यति टर्महरू याद राख्यो भने चाहिँ धेरै कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ है त। सायद I think यति नै होला, यहाँबाट अरू केही छ र यहाँबाट I think यति नै हो। र यसपछि चाहिँ हामीले अर्को टपिक पढ्नेछौँ, क्लास अफ ब्रिक होइन, first class, AA class, first class, second class, third class र अनि त्यो के एउटा रिफ्रेक्टरी ब्रिक्स, अनि त्यसपछि फोर्थ क्लास भन्ने पनि हुन्छ। अनि त्यति पढिसकेपछि टेस्ट पढ्ने, अनि त्यो के अरे त्यो ब्रिकलाई कट गर्छौँ नि, त्यो कट ब्याट र क्लोजरको बारेमा पढ्ने, ब्याट र क्लोजर पढिसकेपछि चाहिँ अनि हेडर, स्ट्रेचर, बोन्ड पढ्ने, अनि सकिन्छ है त यसको ब्रिकको बारेमा। ल thank you so much for today's video. Hope you like the video. If you like the video, don't forget to hit and subscribe button. See you in the next video है त। Thank you.